4624मा कोरोना संक्रमण पुष्टि, 8663 जना निको। डायलाइसिस गराउन श्रीमतीलाई बोकेर 7 घण्टा ओहोरदोहोर गर्छन् 60 वर्षीय वृद्ध। जसपाबाट उपप्रधान सहित 8 मन्त्री, 2 राज्यमन्त्री शपथ लिए। आलो पालो मन्त्री हुने श्रीमान श्रीमती। दर्शकवृन्द नमस्कार। अभियान खबर अनलाइन टेलिभिजनको नयाँ खबरको अपडेटमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म अर्चना श्रेष्ठ उपस्थित भइसकेको छु। आजको मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेरिदिनुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक र कमेन्ट अवश्य गरिदिनुहोस्। दर्शक महानुभाव, पल पलको खबर अपडेटका लागि यो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हुनुहुन्छ वा देश बाहिरबाट हुनुहुन्छ? देशभित्रबाट हुनुहुन्छ भने आफू बसेको गाउँ ठाउँ, सहर, बस्ती, जिल्लाको नाम लेख्न नछुटाउनुहोस्। यदि विदेशबाट हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। हामीलाई दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने दैनिक लेख्नुहोस्, यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनुहोस्। समाचारको प्रसङ्ग सुरु गरौँ कोरोना अपडेटबाट। 24 घण्टामा देशभर 4624 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 14,182 PCR परीक्षणमा 4624 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 6631 एन्टिजेन परीक्षणमा 2029 जनामा कोरोना संक्रमण भेटिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 6653 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ। यसैगरी 24 घण्टामा 8663 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 4,76,130 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 97,699 पुगेको छ। क्वारेन्टाइनमा 755 जना छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 101 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7,731 पुगेको छ। तनहुँको रिसिङ गाउँपालिका 1 कोइदिमका तिलबहादुर थापा बिहिबार दमौली अस्पतालको गेटमा 60 वर्षीय श्रीमती मिनमायालाई बोकेर हिँड्दै गरेको भेटिए। दुईवटै मृगौलाले काम गर्न छोडेपछि मिनमायाको जीवन 2.5 वर्षदेखि डायलाइसिसको भरमा छ। डायलाइसिस सकेपछि उनी श्रीमतीलाई बोकेर घर फर्कँदै थिए। 4 घण्टा लगाएर अस्पताल आइपुगेका उनले फर्कन 3 घण्टा लाग्ने बताए। हरेक सोमबार र बिहिबार उनी यसै गरी श्रीमतीलाई बोकेर 7 घण्टाको यात्रा गर्छन्। एक महिना अघिसम्म जतिखेर पनि सवारी साधन पाइन्थ्यो, परिस्थिति सहज थियो। यति बेला कोरोनाको महामारी फैलिएर सबै क्षेत्र बन्द हुन पुग्यो। उनले भने, हामी गरिब जस्ता घोडाघाडी हुने कुरा भएन। हामी गरिबसँग घोडाघाडी हुने कुरा भएन। अरूका सवारी साधन पनि चलेका छैनन्। स्वास्थ्य कमजोर भएकाले श्रीमती राम्ररी हिँड्न पनि सक्दिनन्। त्यसैले यसरी बोकेर ल्याउने लैजाने गरिरहेको छु। जसपा नेता राजेन्द्र महतो उपप्रधान सहित सहरी विकास मन्त्री शरत सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ, अनिल झा खानेपानी तथा सरसफाई, लक्ष्मण लाल कर्ण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, विमल श्रीवास्तव श्रम, रोजगार तथा सामाजिक सुरक्षा, उमाशङ्कर अरगरिया वन तथा वातावरण, चन्दा चौधरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, इकबाल मिया युवा तथा खेलकुद मन्त्री बन्नेछन्। त्यस्तै राज्य मन्त्रीमा चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरु महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नेता इकबाल मियाले जानकारी दिए। उनका अनुसार नयाँ मन्त्रीहरूलाई साझा शपथका लागि तयार हुन भनिएको छ। शर्मा ओलीको मन्त्री परिषदमा पालेपालो मन्त्री भए। यसअघि 2074 चैत 2 गते भएको मन्त्री परिषद विस्तारमा रघुवीर महासेठले भौतिक पूर्वाधार मन्त्री भए। 20 महिनासम्म मन्त्रालयको जिम्मेवारी सम्हालेका उनी 2077 पुस 10 गतेको मन्त्रीमण्डल हेरफेरमा बाहिरिए। 5 पुसमा प्रधानमन्त्री ओलीले एकलौटी रूपमा संसद विघटन गर्ने निर्णय लिएसँगै मन्त्री परिषद रहेका माधव कुमार नेपाल पक्ष र पुष्पकमल दाहाल प्रचण्ड पक्षका मन्त्रीहरूले राजीनामा दिएका थिए। त्यसपछि दाहाल नेपाल समूहमा आएकी महतो मन्त्री हुने भएपछि ओली समूहका त्यसपछि दाहाल नेपाल समूहमा आएकी महतो मन्त्री हुने भएपछि ओली समूहमा फर्किइन्। त्यसपछि महासेठकी श्रीमती जुली कुमारी महतोलाई ओलीले महिला बालबालिका मन्त्रीको जिम्मेवारी दिएर मन्त्री परिषदमा ल्याएको छ।